ठ्याक्क यहाँदेखि त टर्निङदेखि उकालो आउँदा त्यो बाँसको झ्याङ छैन उकालो उता, त्यहाँ किन त्यो दियो बालेको टपरीमा
ए अब दसैँ तिहार लाग्छ नि त, दसैँ आयो तिहार आयो, नो प्रब्लम, भूत हामी जस्तोलाई भूत लाग्छ।
के भूत छ भनेर? तर्सेर यार त्यो च्यान घारीमा चाहिँ डर लाग्यो क्या राति हिँड्नु त्यो बाटो, भूतको पनि अनि अर्को कुरा सर्पाको डर लाग्यो मलाई। सो हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ यो चिलीगान्डी टिकारामको नयाँ भिडियोमा। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। हेर्नु त म चाहिँ एकदमै सुनसान ठाउँमा आइपुगेँ होइन। अनि आज चाहिँ मैले किन भिडियो बनाएँ भन्दाखेरि अनि यस्तो सुनसान ठाउँमा डर पनि लागिरहेछ। म चाहिँ घरमा बसिरहेको, अहिले 8:30 भइसक्यो रातिको। पर्सु हाम्रो मिस्त्रीज्यूले छिट्टो आऊ फोन गरेर भन्नुभयो क्या, फोन गरेर छिट्टो आऊ मेरो घरमा भन्नुभयो। अर्जेन्ट काम चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँले पनि युट्युबमा अब एकदम मेहनत गर्दै हुनुहुन्छ होइन। अनि त्यस पछाडि उहाँले चाहिँ आइहाल छिटो भन्नुभयो, मलाई थम्बनेल बनाउन आएन युट्युबको, आइदेऊ न भन्नुभयो। अब मैले फेरि हेर्नुहोस् बाटो सुनसान, अनि मैले फेरि नाइ भन्नै सकिनँ क्या, नाइ भन्नै सकिनँ। किन भन्दाखेरि मेरो छोरा बिरामी हुँदाखेरि हस्पिटलमा साह्रै हेल्प गर्नुभएको थियो, दुःख पर्दाखेरि आफ्नो मान्छे चिनिन्छ अरे भन्ने कुरा सुनेको साँच्चै हो रहेछ। अनि त्यति बेला चाहिँ हाम्रो सोल्टीले मलाई पैसा पनि खोजिदिनु भयो, अझै त्यो पैसा मैले तिरेको छुइनँ, डर लाग्छ तर त हेर्नु पऱ्यो नि, किनभने यहीँ माथि च्यान छ है। अनि त्यस पछाडि उहाँले 5000 पैसा खोजिदिनु भयो अनि पर्खी पनि दिनुभयो 2 दिन। त्यही भएर साह्रै खुसी लाग्यो। हस्पिटलमा बेडमा तडपिरहेको बेला त्यसरी मेरो छोरो अनि म एक्लै हुँदाखेरि पैसामा सहयोग धेरै हेल्प गरेको छ। अनि त्यो गुण छ ममा, त्यही भएर गुणलाई चाहिँ गुणले मार्नुपर्छ होइन। त्यो गुणहरू मेरो मनैमा छ, त्यही भएर मैले नाइ भन्नै सकिनँ। त्यही भएर जानुपर्ने घर चाहिँ यता पारी हो होइन। अनि म चाहिँ यताबाट आएको। तर मैले भिडियो किन सुरु गरेँ भन्दाखेरिलाई चाहिँ यस्तो ठाउँमा यहाँ चाहिँ च्यान छ है, साह्रै डर लाग्छ मलाई कसम। सबैभन्दा डर लाग्ने ठाउँ चाहिँ यो, सबैभन्दा धेरै डर लाग्ने ठाउँ यहाँ। अनि तर मलाई कसरी त्यहाँ चाहिँ जानु अब नाइ भन्न सकिएन, त्यत्रो गुण लाउनु भएको छैन, नाइ भन्न सकिएन, गुणलाई गुणले मार्ने हो, त्यो गुण कसम मनैमा छ, नाइ भन्थ्यो होला नि त नत्र म। अनि त्यस पछाडि अब सट्टसँगले सोचिरहेको थिएँ क्या मैले त्यहाँ चाहिँ कसरी कटौँ, जुन अहिले म भएको ठाउँ त्यो होली चाहिँ कसरी कटौँ कसरी कटौँ भइरहेको थिएँ। कसम कस्तो खुसी लाग्यो, डरै लागेन क्या। किनभने हेर्नु न कस्तो पोलमा पोलमा बत्ती लाउनु भएको रहेछ क्या यहाँ, एकदमै दामी लाग्यो है। यसरी पोल पोलमा बत्ती राख्नु भएको रहेछ। सुनसान ठाउँ, यहाँ घर पनि छैन। अनि यता च्यान नै च्यान छ यतातिर चाहिँ। अनि यो चाहिँ के भन्छ, बुढी झोला भन्छ, बुढी झोला। फेक भिडियो बनाएको होइन, धेरैजनाले हेर्नुहुन्छ, रियल कुरा गर्छु म होइन। अनि यहाँ माथि च्यान छ, 3टा जति च्यान छ। अनि यहाँ पनि पहिला एउटा सानो घर थियो, बुढाबुढी बस्नुहुन्थ्यो यहाँ, यहाँको बाबै चाहिँ मरेको। अनि त्यही भएर एकदम डरलाग्दो, साह्रै डर लाग्ने क्या सुनसान, मलाई चाहिँ भूतकै डर लाग्ने। तर यसरी पोल बत्ती राखिदिनु भएको रहेछ क्या, कस्तो खुसी लाग्यो। त्यही भएर म त डरै हराएर। साइकल चाहिँ मेरो, ए साइकल अरे मेरो कार चाहिँ यस्तै छ, पहिला ल पर्दा त पार्छ भनेर ढाँटेको बुढीलाई, यस्तै छ। अब चाहिँ म सरासरी जानेछु, किनभने बाटो पनि देखाउँदै जानेछु। ल हजुरहरू, बाटो चाहिँ यस्तो छ, पर गाडीहरू जाँदैछ, अनि त्यहाँ पर चाहिँ रोड हो, त्यो चाहिँ देउराली र हाम्रो छत्रेकमा बिचमा भएको पुल हो। ल हेर्नु, खुसी लाग्यो मलाई, यहीँ डर लागिरहेको थियो, बाटो रहेछ ए यो खुसी लाग्यो, यो राखेको रहेछ क्या बत्ती। खुसी लागेपछि चाहिँ मेरो डर भन्ने चिज छैन है हजुरहरू। म यहाँबाट मलाई लाग्नेछ 15 मिनट जति अझै पनि, किनभने साइकलमा अलिक पम्प छैन मेरो, यस्तरी जाँदैछु म। कसम यार मेरो चाहिँ सातो पुत्लो उड्यो। यहाँ तल बाँसको झ्याङमा चाहिँ बत्ती त छ कि, तर कस्तो त्यहाँ टपरीमा उयो दियो बालेर छोडिदिरहेको छ यार। मिस्त्रीज्यूको घर चाहिँ यहीँ हो। सातो पुत्लो। आइया मिस्त्री सलाम सलाम, हे तेरिका हो, के भने हाम्रो मिस्त्रीको युट्युब सातो लोडी गर्ने कस्तो दियो बालेको। मिस्त्री सलाम, के चाहिँ भयो अरे खास चाहिँ? सलाम
बनाउनु त बनाएँ कि सलाम
सलाम सलाम, के चाहिँ भयो खास चाहिँ?
वैधानिक तरिकाले
जस्तै तपाईँले नभेट्नु भएको एउटा चिज भेटियो।
होइन, भेटेँ, खोज्दा खोज्दा भेट्यो कि। सुन न, मैले यहाँ थम्बनेल पनि बनाएँ होइन, तर यहाँ मिस्टेक के चाहिँ हाल्ने नि, थम्बनेल त बनाएँ, कहाँ स्लो यी यसरी बाङ्गो हो के?
हजुर, भिडियो आज नहाली नहुने, हाल्नै पर्ने भएको छ। ठिकै छ त हौ अनि, ठिकै छ त हौ अनि, ल्यो सल्भ गरिदिन्छु कि। तर नि उ यहाँ तल साथी हो भ्लग बनाएको, उयो ठ्याक्क यहाँदेखि त टर्निङदेखि उकालो आउँदा त्यो बाँसको झ्याङ छैन उकालो उता, त्यहाँ किन त्यो दियो बालेको टपरीमा
ए अब दसैँ तिहार लाग्छ नि त, दसैँ आयो तिहार आयो, नो प्रब्लम, भूत हामी जस्तोलाई भूत लाग्छ।
के भूत छ भनेर? तर्सेर यार त्यस्तो मनमा सोचेको फेरि ठ्याक गरेको भन्ने साइकलबाट हाम फाल्यो।
यो तल कालो देखियो के?
यसको लागि बोलाउनु भएको? केही हुँदैन मालिक यतिको त राम्रो छ त थम्बनेल। ल हजुर, अब म यहाँ चाहिँ देखाउँदिनँ, हाम्रो मिस्त्रीज्यूको भ्लग अपलोड हुँदैछ है थम्बनेल।
थम्बनेल देखाइदिउ न।
ल यस्तो छ है, भन्नुहोस् त प्रचार हल्का।
यो चाहिँ परशुराई UIN channel छ होइन मेरो चाहिँ, अनि यो थम्बनेल बनाएको यो मिस्टेक भयो कि भनेर नि,
ठिक छ ठिक छ, लु अपलोड गरौँ।
यहाँ केही समस्या छैन नि?
समस्या 100% राम्रो छ, मन पराइदिनुहुन्छ, उहाँले देख्नुभएको छ, धेरैजना गइदिनु होला, किनभने म फर्किनु पर्ने छ आज।
ल ठिक छ।
सेविकालाई पनि लिएर आउनु पर्दैछ, नानीसँग अलिक साइकलमा पुम नभएर क्या, नत्र लिएर आउँथेँ।
हो र बनायो म लिन आउँथेँ नि त।
ल होइन, ल हजुरहरू, हाम्रो मिस्त्रीज्यूले चाहिँ माम खाँदै हुनुहुन्छ, उहाँको भिडियो 15 मिनट पछि पब्लिस हुनेवाला छ है। अनि हाम्रो मिस्त्रीज्यूको सबै कामहरू तमाम भइसक्यो, त्यतिको लागि बोलाउनु भएको रहेछ। अनि अब म भिडियो पब्लिस गरिदिइराखेँ अरे, उहाँको भिडियो 9 बजीतिर पब्लिस हुने रहेछ सायद, मैले थाहा पाइसकेँ। भिडियो चेकिङमा छ। अनि म 9:30 बजीतिर यहाँबाट जानेछु, लगभग 10 बजी मात्रै घर पुग्ने रहेछु है त। म चाहिँ ल एकछिनपछि भेट्नेछौँ। यो चाहिँ हाम्रो मिस्त्रीज्यूको रुम, यस्तो बबाल छ, यस्तो बबाल छ, हेर्नु न। मेरो पनि सपना छ हौ हजुरहरू, यत्तिको घर चाहिँ बनाउने सपना छ यार, कसम भनेको हेर्नु र। अब सपना त पुरा नहोला, तर पनि सपना देख्न पाइन्छ। हाम्रो मिस्त्रीको बेडरुम, यता गुडियाहरू चट्टसँगले छ होइन, दुईवटा, अनि पङ्खा, अनि यहाँ दराज, अनि राम्रो छ क्या मिस्त्रीज्यूको प्लास्टर गरेको घर हो, दामी। यत्तिको चाहिँ मेरो पनि लाग्छ यार, मलाई यत्तिको चाहिँ सपना छ है हजुरहरूलाई। अब मिस्त्रीज्यूले धेरै गुण लाउनु भएको छ। अब एकछिन सकेर म एकछिन यहाँ दियो जलाएकोमा चाहिँ साह्रै डर लाग्यो क्या। ल एकछिनपछि भेट्नेछौँ। बाटोमै बत्ती लागेको रहेछ च्यान घारीमा, म त कस्तो खुसी, डर लाग्दैन हजुरहरूलाई। एकछिनपछि भेट्नेछौँ। ल फाइनली हजुरहरू, हाम्रो मिस्त्रीज्यूको भिडियो पनि हाम्रो पब्लिस पनि भइसक्यो। अनि पब्लिस पनि भइसक्यो। मैले अनि मेरोबाट 13 मिनटको भिडियो छ उहाँको, मैले पुरै वाच टाइम पनि उहाँलाई दिएँ। अनि अब चाहिँ यात्रा सुरु गर्नुपर्ने चाहिँ, कारको त स्ट्यान्ड नभएर पुरै नाङ्गुते भइगएको छ साइकल। अब यसलाई अलिकति पम्प छ होइन, यस्तैमा आएको नि खाला खुरुङ, अब यस्तैमा जाने छ। त्यहाँ पर चाहिँ मलाई अलिक डर लागेको थियो क्या, त्यही त त्यो बुढी झोलामा त्यो च्यान घारीमा चाहिँ कस्तो अनि धेरै भयो क्या त्यहाँ नहिँडेको म त्यो बाटो, किनभने म यता बगरको बाटो हिँड्छु नि त, बगरको बाटो हिँड्ने अरू बेला। आज चाहिँ राति बोलाउनु भयो मिस्त्रीज्यूले, डर लाग्यो क्या राति हिँड्नु त्यो बाटो, भूतको पनि। अनि अर्को कुरा सर्पाको डर लाग्यो मलाई, सर्पा यत्रो सुतिरहेको अस्ति यार, अस्ति यहाँबाट दिउँसै त्यो जहिल्यै त्यो बाटो हिँड्ने आँखामा झलझल आइदिन्छ। त्यही भएर सर्पाले बेर्नुभन्दा बरु साइकलमा जान्छु, भूतले तर्सस् भनेर आएको। बाटोमा त बत्ती पो लगाइदिइरहेको। अँ मिस्त्री, पर त्यो बुढी झोलामा त अहिले त पुरै बत्ती लगाएको रहेछ नि त उहाँ पर। मिस्त्रीज्यू भनिहाल्नुहोस्, भिडियो पब्लिस भएको छ कि छैन?
भिडियो पब्लिक भइसकेको छ साथीभाइ हो, किनभने अलिकति समस्या भइरहेछ मेरो, समस्या छ होइन।
त्यो चाहिँ समस्या के हो भन्ने कुरा चाहिँ उतै गएर
भिडियोमा गएर हेरिदिनु होला, परशु राई युट्युब च्यानलमा गएर हेरिदिनु होला। प्लस म एकदम नयाँ मान्छे, नजान्ने मान्छे, केही नजान्ने मान्छे, मेरो अफिसरहरूले होइन उहाँहरूले सिकाएर चाहिँ गर्नु भएको छ।
हामी नि उस्तै त हो।
किनभने मैले उहाँलाई ए चिलीगान्टे, ए चिलीगान्टे छिटो आइज, मेरो यहाँ युट्युबमा समस्या ल्यायो भनेर त उहाँ आएर स्वाट्टै मिलाइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँले नि हस्पिटलमा स्वाट्टै नि मिस्त्री गाह्रो भयो, बिमा चलेन, पैसा खोलो भएको पख म आइहालेँ स्वाट्टै राति 12 बजी हस्पिटलमा,
हो हुनु चाहिँ हो है, यो कुरा चाहिँ हो।
हो कि होइन?
यो सुन, अलिक उता क्यामेरा लानु। यहाँ के छ भने यो एक हातले बच्छ बच्दैन, दुई हातले बच्छ, तिन हातले बच्छ बच्दैन, चार हातले बच्छ, पाँच हातले बच्छ।
बज्दैन नि, बजेन, हो बजेन बजेन बजेन।
भन्नु खोजेको चाहिँ हामी सबैजना युजरहरू मिल्यो भने, एक आपसमा हामी मिलेछौँ भने नहुने कुरो केही छैन, नहुने कुरो केही छैन।
आम्मा वा
त्यसैले गर्दा एक अर्कामा सपोर्ट गरेर सानो ठुलो मिली जुली सबै मिलेर हामीले काम गरेछौँ भने नहुने कुरो केही छैन। जमिनदेखि आकाशसम्मको धरहरा बनाउने उद्देश्य हुन्छ हाम्रो, तर सबै कुरो सबैजना मिल्नु।
ल स्याबास।
ल त है,
ल मिस्त्रीज्यू पम्प हालिदिनुहोस् मलाई, हामी जानेछौँ।
हस् हस्,
मिस्त्रीज्यू लागेँ म, ल सलाम, ल भइहाल्छ।
ल धन्यवाद है तिमीलाई। ल सेविका आएको भए त बसिरहनु हुन्छ।
बना होइन ल्याउँथेँ कि फेरि यो साइकलमा पम्प पनि थिएन, नानी फेरि राति उहाँ बत्ती लागेकै थाहा थिएन क्या मलाई। यहाँ तल चाहिँ अलिकति डर लाग्छ मलाई, यहाँ तल चाहिँ मिस्त्रीज्यूको गुण छ र मात्रै कसम यस्तो राति त हिँड्दिनँ म त, नत्र कसम होला यहाँबाट त डरै लाग्यो, चिन्ता रहेछ क्या फेरि यता देउरालीतिर चिन्ता राखेको त चाहिँ फेरि मान्छेहरू। ठ्याक्कै यो ठाउँ आइसकेँ। यहाँ चाहिँ मलाई किन डर लाग्छ भन्दाखेरि नि, एकचोटि चाहिँ मेरो मेरी भान्जी हो होइन, अनि कतिपयले चिन्नुहुन्छ होला, अहिले मलेसियामा हुनुहुन्छ। अनि मेरो मेरी भान्जी चाहिँ एकचोटि यो बाटो हिँड्दै गर्दाखेरि यहाँ बुढाबुढी बस्नुहुन्थ्यो पहिला धेरै वर्ष अगाडि, अनि यहाँ घर थियो पोल तल्लोपट्टि।
चाहिँ बाजे चाहिँ खसेको थियो, त्यो बेला यहाँ लास राखेको थियो अरे पुरा आँखामै आउँछ र क्या, उसलाई झमक झमक त्यो कुरा सुनाउँथ्यो, त्यो याद आइदिन्छ मलाई यस्तोमा। फेरि कुरा गर्दै हिँड्नु परेको छ आफू चाहिँ। खासै डराउँदिनँ म त, फेरि राईको छोरो हो। यस्ता भुसुको त यो चाहिँ मैले दायाँ बायाँ हेरेको किनभने कोही रनमती भ्लग भनेको चाहिँ मेरो साथी हो, त्यही भएर बनाउँछु क्या हिँड्दा पनि डराउँदिनँ म त। अब त गाउँ आइसक्यो। ल हजुरहरू, म चाहिँ फाइनली घर आइपुगेँ। अब चाहिँ खुसी लाग्यो, यहाँ मेरो घर आइसक्यो। के गर्दैछ कान्छीहरू, सुतिसक्यो होला। कान्छी ओ सेविका सुतेको? 10 पनि बजेको छैन। ढोडो माइला भात खाइस्?
म होइन सुतिसकेको मान्छेहरू
के गर्दैछौ यता चाहिँ? सुतेको छैन यो?
सुत्न आँटेको नि तपाईँ बोलेर नि।
आमा, म कहाँ पुगेर आएँ ड्रिन? के 10 बज्दा नसुत्ने? हेर्नु न आएको, म भर्खर कहाँबाट आएको छु, अहिले म बोक्दिनँ है।
नानी यता आउनु।
भात खाइसक्यो? ल यता आउनु, क्ल्याम बोक्दिनँ त, म कहाँबाट आएको?
सुतिसक्नु आँटेको पो थियो त।
आउनु पर्दैन। सुतिसक्यो त्यो? लैजाउनु लैजाउनु, म भात खान्छु क्या।
अब
माइला खाइसक्यो तैँले? लैजाउँ, बाई बाई। लैजाउनु, उसी रुन्छ क्या। जानु न नानी। त्यो थम्बनेल अलिकति बिग्रेको रहेछ कि, थम्बनेल पनि बनाइसक्यो, भिडियो पनि एडिट गरिसक्यो, अनि त्यो अलिकति त्यो कालो देखेको रहेछ क्या, त्यतिमै डराएर पब्लिस नगरेको क्या।
अनि अहिले
गरिसक्यो नि। माम खाएर आउँछु, माम खाएर आउँछु, माम खाएर आउँछु नि। ल यता लु, किचनतिर लु, किचनमा लु।
तपाईँ त सुतिसकेको मान्छे पो त।
आउनु आउनु आउनु, कहाँ घुमाउनु त, भर्खर आएको छु खोला नाला।
सुतिसकेको
यता लु, आगोको छेउतिर।
लान्छु लान्छु
ल म मामसाम खानेछु होइन। 9:41 भएछ यार, आम्मामामा 9:41। त्यतिको लागि बाबैले बिचरा डर हुन्छ नि त अब सुरु सुरुमा खोल्दाखेरि, त्यस्तै हो। अब हामी पनि जान्ने त कहाँ छौँ र, तरै पनि यसो अलिअलि त्यति चाहिँ अलिअलि हेर्नु जानिन्छ, जति जानेको अब के गर्नु। अब उही ड्याङको मुला त सुतिसकेको थियो।
सुतिसकेको मान्छे हो क्या तिमी?
म त कान्छी
त्यो लागेको छु नाले
छुहोस् न, आएको छैन। तिमीले पसेको मात्रै मिठो लाग्छ मलाई त भात त साँच्ची।
अल्छी हो क्या यो मान्छे।
अल्छी होइन साँच्ची, तिम्रो हातको देऊ न, पसेर देऊ न कान्छी, साह्रै गल। तिमीहरूको मायाले गर्दा छिट्टो आएको कुदेर मोबाइल पनि नछुइकन म कति छिटो आइपुगेँ।
त्यो निन्द्रा लागेको छैन।
यहाँ आएर अम्ला कत्रो सुत्ने रहेछ घाँस काट्दा कमिलाले चिलेर पसिदियो नि तिम्रो हात।
नानी नचलाउनु न हौ।
ल हजुरहरू, अब चाहिँ म घर आइसकेँ। सुतेको मान्छे क्या करता है, सुतिगएको मान्छे।
सुति पो गएको त।
उ यहाँ माथि त्यो पर्सु सोल्टीको घरदेखि त्यो अलिकति तल एउटा ओह्रालो ढुङ्गा घारी छ नि, बाँसको झ्याङ, त्यहाँ दियो तिनवटा जति दियो टपरीमा हालेर आगो फुकेर यस्तो उयो राखिरहेको थियो क्या अँध्यारोमा। सातो गयो नि मेरो त, सातो गयो त्यहाँ त।
किन?
अब के गरेको यो भन्ने भयो नि त। अनि अलग्गै उताबाट लुकेर छाती फुल्लियो, त्यतिकै फेरि छताक गरेर झन्डै साइकलबाट हामफाल। अनि गएर मिस्त्रीलाई, मिस्त्री यस्तो त्यस्तो भनेको होइन, त्यो दीपावली आइसक्यो त्यही भएर भनौँ।
ए अँ त्यही भएर
फेरि त्यहाँदेखि चाहिँ मनले सन्तोक।
के
ऊ यहाँ बरु त्यो महारानीको घर छेउमा क्या, त्यहाँ चाहिँ साह्रै डर लाग्ने कि बत्ती पो राखेको रहेछ यार अहिले त, छ्याङ छुङ हौ।
सबै
6-7वटा बत्ती क्या पोल पोलमा, कस्तो दामी लाग्यो। त्यहीँ चाहिँ डर, त्यहीँबाट भिडियो सुरु गरिदिएको खुसी भएर।
कहाँनिर पुलबाट?
मलाई त भिडियो स्टार्टिङ गर्ने मनै थिएन, आज चाहिँ भिडियो बनाउनु भनेर सुरुमा पनि गएको होइन, एउटा कन्टेन्ट बोकेर पनि गएको हुँदै होइन।
ओ नानी
तर त्यहाँ चाहिँ डर लाग्यो, कसरी कट्ने कसरी कट्ने, रातमा छिपी फर्काउनु सकेसम्म सोचिरहेको। ठ्याक्कै त्यहाँ पुग्दा त क्या बत्ती पो लगाइदिरहेको रहेछ होइन, अघि बत्ती लाउनु भएको रहेछ त्यहाँ, अलिक विकास भएको रहेछ, खुसी लाग्यो। अनि त्यहाँदेखि म त डर भन्ने चिजै हरायो क्या, त्यहाँ च्यान घारी छ नि त, अनि डर भन्ने चिजै हरायो।
कहाँनिर छ?
उयो महारानीको घर छेउमा हौ, ओह्रालोमा, गोलेगाउँदेखि अलिकति ओह्रालो। अनि डर सर पनि मेरो हरायो। त्यहाँदेखि त खुसी भयो क्या, यस भरे रात छिपेर फर्किँदा पनि डर नहुने रहेछ भनेर खुसी भएर मैले त खानामा आइसक्यो
रस पनि न्युट्रल आएर चुसिदिएछ।
हुन्छ।
एक गिलास पानी। त्यहाँबाट डर सर हराएर मैले त्यहाँबाट चाहिँ खुसी भएर भिडियो सुरु गरेको। ए भिडियो गर्दै जाने, अब अलिकति डर पनि हराउँछ भनेर छोड्दैन, खेलोस् न।
नानी आथा आगो छ नि त।
अनि भिडियो पनि बनाउँदै जान्छु। अब त बत्ती लागेछ, डर पनि लाग्दैन, दिउँसो जस्तै फिल भयो क्या। अनि अलिकति मनलाई सान्त्वनाको लागि भ्लग पनि सुरु गरेको, नाइट भ्लग जे होस्।
कुन सामान छ?
पुरै छ्याङ्छु, अलिकति त बाँसघारीमा चाहिँ डर लाग्यो त्यति। अनि फर्किँदा फेरि त्यो बत्ती भएकोमा पनि डर लाग्यो, अनि रात अलिक छिप्पिसक्नु। त्यही हो, thank you so much चिलिगान्टेको भ्लग आजलाई यति नै। नाइट भ्लग हजुर एक्कासी जानुपर्ने भयो।
कसै सुतेको छैन नि तर।
पोहोर सोलीलाई भोलि हाल्नु नि, भोलि हाल्नु भन्नु नि, यस्तो राति भन्दै थियो हाम्रो सेविकाले। अब मुखै लागेन, त्यसो भन्नु मिलेन, आजै भिडियो हाल्नुपर्ने थियो अरे।
होइन रात पर्छ।
त्यही हो, र अरू सबैको होइन बाजिन्जेल के छ र सपोर्ट गरा गर्नुपर्छ। Thank you so much सबैजनालाई, चिलिगान्टेको जतिजना अन्तिमसम्म भिडियो साथ दिनुभयो, thank you so much. टिकटकबाट को आउनुभएको छ कमेन्ट चाहिँ गरिदिनु होला फ्याट्ट हजुरहरूले। टिकटकबाट धेरैजना आएर साथ सपोर्ट गरिरहनु भएको छ।
सानो
कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सङ्खुवासभा, इलाम, झापा, पोखरा, विदेश कहाँ कहाँबाट, thank you so much सबैजनालाई चिलिगान्टेको भिडियोमा स्वागत। अन्तिमसम्म साथ दिनुभयो, खुसी रहनु होला। हजुरहरूको मोबाइलमा यो मेरो भिडियो आउँदा कति बजिसकेको छ थाहा छैन, हाम्रोमा चाहिँ अब 10 बज्यो भनौँ। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त धन्यवाद, खुसी रहनु, आफ्नो ख्याल राख्नु, सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने, सेयर पनि गरिदिनु होला। खाना सेलिसक्यो, आजलाई बिदा हुन चाहन्छु। हस्त, have a nice dream होइन सेविका इङ्ग्लिसमा। आजलाई चाहिँ के भन्छ हामी,
भोलि कति बजी भिडियो हाल्नुहुन्छ होला?
अब भोलि 11 बजीतिर हालिन्छ हे ड्रिम।
अनि नाइस ड्रिम भन्छ ए के अरे?
अब अहिलेलाई त have a night, ए हस् त धन्यवाद,
अब nice.
Have a nice dream है त हजुरहरूलाई। Thank you so much. भोलिको भ्लगमा हेर्नेछ ल, जय चिलिगान्टे।